यहाँनिर मन्दिर जानुभन्दा अगाडि चाहिँ गणेशको मन्दिर छ है। यहाँ गणेश छ। गणेश भगवान्लाई एकताल दर्शन गरेर एकताल घन्टी बजाएर यहाँबाट चाहिँ हामी जान सक्छौँ। ओम नमः शिवाय, ओम गणेश, ओम गणेश। यहाँनिर चाहिँ हाम्रो गणेश भगवान्लाई हामी दर्शन गर्न सक्छौँ। यहाँ दर्शन गर्नु सँगसँगै हामी यहाँबाट चाहिँ आयो आयो आयो, ल ल ल, आयो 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 आयो। जस बाटो चाहिँ अलिक अप्ठ्यारो छ, अप्ठ्यारो छ। भाइले पनि ठिक छ भाइ। यो स्कुटीलाई चाहिँ अलिकति तान्नु अलिक अप्ठ्यारो भएको, भासिन्छ पनि होइन, त्यही भएको कारणले पनि अलिक गाह्रो भएको, नभए त खासै अप्ठ्यारो बाटो त होइन, सहजै छ बाटो। अब माथि के छ कसो छ त्यहाँ पुगिसकेपछि सबै कुरो हामी देखाउनेछौँ।
माथि नै जाउँ।
बाटो चाहिँ यस्तो छ है। ल है साथीहरू, अब हामी यहाँ बिशंभारा मन्दिर जाँदैछौँ। यो चाहिँ अहिले ढलान गरेको बाटो छ, अलिकति हाइटमा जानु पर्दो रहेछ, जाँदैछौँ। बाटो चाहिँ यस्तो यस्तो खालको छ है, अलिकति उकालो पनि छ, ज्यादा उकालो छ। यो ठाउँमा चाहिँ बेसी जस्तो पिच गर्दाखेरि ठाउँ नबसेको कारणले होला यो चाहिँ अहिले ढलान गरेको छ है। अब यहाँ चाहिँ आयो, यहाँबाट पनि टर्निङ पोइन्ट आयो। यहाँ टर्निङ पोइन्टमा चाहिँ यहाँनिर पिपल बोर्ड छ। यो पिपल बोर्डबाट चाहिँ अब हामी उकालो लाग्छौँ होला। बाटो चाहिँ अलिकति जिगज्याग बाटो छ है, जङ्गलको बाटो पनि छ साथीहरू। बिशंभारानारायण हामी जाँदैछौँ। बिशंभारानारायण मन्दिरलाई दर्शन गरेर हामी लगभग आधी घन्टामा फर्किने छौँ। अब के छ कस्तो छ त्यहाँ पुगेर सबै कुरो हामी भिडियोमा देखाउनेछौँ है साथीहरू। यस्तो छ बाटो चाहिँ, जे होस् राम्रै छ हेर्दा त। अब बाटो चाहिँ अहिलेसम्म ठिक छ, हामी जान सक्छौँ है। अब यहाँ सानो सानो गाडीहरूलाई चाहिँ आउनु चाहिँ अलिक अप्ठ्यारो हुन्छ, तर बाइक त सजिलै हुन्छ, अलि ठुलो गाडी चाहिँ आउँछ।
है।
ल यहाँनिर दाउरा चिरेर यसरी मजाले राखेको छ, हेर्नुहोस् कस्तो मजाको छ होइन। तल घरहरू है। बाटो चाहिँ जे होस् यस्तो छ, कच्चा बाटोहरू पनि छ होइन, गाडीहरू पनि आएको छ। गाडी यहाँसम्म पनि बेसी जस्तो यहाँ रिसोर्टहरू रहेछ है। यतातिर आलु खेतीहरू हेर्दै जाउँ है। बाटो चाहिँ अलिकति अखरोट चाहिँ छ है, एउटा हो यस्तो छ। ल है, यही बाटो आउँदाखेरि यही बाटो फर्किने हो, यही बाटो
फर्किँदै त्यही बाटो।
जाँदैछौँ। प्लटिन गरेको छ है यो बाटो, यस्तो अलिक अप्ठ्यारो छ। सोधौँ यहाँनिर दुईजना दिदी र दाईहरू हुन्छ। दाई यहाँ बिसमबाट जाने बाटो यतै होइन मन्दिर कताबाट जान्छ?
हिँड्दै जाने हो कि?
ए जान्छ नि बाइक होइन, स्कुटी होइन। कताबाट जाने अरे बाटो? ए
यस्तो बाटो जान्छ भने।
ए त्यो ए अरू मान्छे पनि गइरहेछ। ए ल है त, हस् ल। ए बाटो चाहिँ यस्तो छ है साथीहरू। अहिलेको लागि चाहिँ यहाँ बिशंभारा मन्दिर जाने क्रममा चाहिँ चौरीहरू, बाटो, ढुङ्गा होइन, र अलिकति बाटो चाहिँ अखरोट अखरोट खालको रहेछ, अलिकति हाइटमा होइन रहेको छन्। बाटो चाहिँ जे होस् सहजै रहेछ, अलिकति हाइट भए पनि। मलाई त अप्ठ्यारो छ कि जस्तो लागेको थियो, तर अप्ठ्यारो चाहिँ रहेन रहेछ, तर जान्छ है। हेर्दै जाउँ माथि पुगेपछि। यहाँ चाहिँ अलिकति बलुवा बलुवा आऊ है। ओहो बाटो चाहिँ अलि आमामामा यहाँ जस आउनु ल, आयो आयो आयो, ल ल ल, आयो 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 आयो।
जस बाटो चाहिँ अलिक अप्ठ्यारो छ, अप्ठ्यारो छ। भाइले पनि ठिक छ भाइ, ल अलिक उतो उकालो छ होइन। अब हामी जाँदैछौँ, जाउँ कस्तो हुन्छ है माथि। यहाँ किनभने बलुवाको कारणले गर्दाखेरि पनि हो, बलुवाको कारणले यो स्कुटीलाई चाहिँ अलिकति तान्नु अलिक अप्ठ्यारो भएको, भासिन्छ पनि होइन, त्यही भएको कारणले पनि अलिक गाह्रो भएको, नभए त खासै अप्ठ्यारो बाटो त होइन, सहजै छ बाटो। माथि नै जाउँ, हेर्दै जाउँ। यहाँसम्म चाहिँ स्कुटी आउने रहेछ होइन। ल बिशंखभारानारायण मन्दिर आइपुग्यौँ। त्यहाँबाट आइसकेपछि चाहिँ हामी लगभग 2 किलोमिटर हाइटमा चढिसकेपछि चाहिँ यो ठाउँमा आइपुग्छौँ है। यहाँ राखेर चाहिँ हामी बाइकहरू राखेर चाहिँ अब हामी माथितर्फ लाग्दैछौँ। अब यहाँ के छ कस्तो छ जाउँ है भाइ, जाउँ।
जाउँ, जाउँ, अगाडि हिँड्नु त।
ल के छ त अरू के भन्नु छ?
एकदम राम्रो छ, एकदम जङ्गलको बिचमा आएका छौँ होइन, एकदम फ्रेस
हो। ल भाइ के छ भन्नु?
एकदम रमाइलो छ त, हेरौँ यो बाटो हेर्दाखेरि एकदम।
सिँढी बाटोतर्फ लाग्दैछौँ। अब त्यहाँ माथि के छ कस्तो छ सबै कुरो हामी भिडियो हेर्दै गर्नु होला है साथीहरू। म उहाँ मन्दिरसम्मको सबै कुराहरू दृश्यहरू देखाउँदै जाँदैछु, पुरा भिडियो हेरेर साथ दिनु होला। ल है, यो चाहिँ हामी अहिले बिशंभारा मन्दिर जाने सिँढी हो। यो सिँढीतर्फबाट हामी लाग्दैछौँ। माथिसम्म चाहिँ लगभग के कस्तो छ सबै कुरो हामी जाँदैछौँ है। हेरौँ यस्तो छ है। यो चाहिँ हामी जङ्गलको बाटो जानुपर्छ, जङ्गलको बाटोमा चाहिँ यस्तो छ है। हेलो, के छ त?
हो, एकदम ठिक छ।
आज मन्दिर आइँदैछ होइन?
मन्दिर आइँदैछ।
ल है
मन्दिर बाटो राम्रो बनाएर रहेछ क्या हिँड्नलाई क्या।
हो।
जङ्गलको ठाउँमा पनि जे होस् बाटो हिँड्नको लागि राम्रै छ।
हामी चाहिँ अहिले बिशंखभारानारायण मन्दिरतर्फ लाग्दैछौँ। यो चाहिँ जङ्गलको बाटो जाँदैछौँ। अब यहाँ माथि पुगेर के कस्तो छ सबै कुरो हामी देखाउनेछौँ है। पुरा भिडियो हेरेर साथ दिनु होला। ल है, हामी चाहिँ जङ्गलको बाटो हिँड्दैछौँ। यहाँ चाहिँ पानी आइरहेको छ होइन, पानी आइरहेछ
हृदयघात भन्छ नि,
हो।
हृदयघात भन्छ यसलाई।
कतिको गलियो
गलिया छैन के गलिनु, अब गाउँमा बाख्रा चराउने मान्छे हामी कहाँ गलिन्छ त होइन।
गलियो छैन है।
तर यहाँ चरालाई चाहिँ अलिकति हृदयघात भएछ, त्यो चाहिँ केपी ओली भइगएको छ।
ल हो।
ए तल एउटा गुलेली बोकेर गइरहेको थियो नि थाहा छ? अघि दुईजना मान्छेहरू,
ती केटाहरूले मारेको
ए त्यो
दुईजना केटाहरू त्यता थिएन, तिनीहरू गुलेली बोकेर गइरहेको थियो कि।
खोइ त कस्तो आइरहेको छ फोटो खिच्छु।
तिनीहरूले माऱ्यो होला है। मन्दिर आइसक्यौँ जस्तो छ है साथीहरू।
केपीले हृदयघात भयो भन्छ।
यहाँ चाहिँ आज चाहिँ म कहाँनिर आएको छु होला जस्तो लाग्छ। हेर्नु साथीहरू, म आज आएको छु बिशंखभारानारायण मन्दिरको दर्शन गर्नको लागि म यहाँनिर आइसकेको छु। यो ठाउँको नाम चाहिँ मलाई पनि अलिकति थाहा भएन, तर यो चाहिँ कस्तो छ यदि भने साँखुदेखि माथि हाइटमा 3 किलोमिटर हाइटमा जङ्गलको बिचमा रहेको छ बिशंखभारानारायण मन्दिर है। म अहिले बिशंखभारानारायण मन्दिरमा अहिले लगभग आइपुगेको छु। अब यहाँबाट चाहिँ के छ कस्तो छ सबै कुराहरू चाहिँ म तपाईँहरूलाई माथि मन्दिरसम्मको सबै कुराहरू देखाउने छु। पुरा भिडियो हेरेर साथ दिनु होला भन्दै साथीहरू, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर मन्दिर जानुभन्दा अगाडि चाहिँ गणेशको मन्दिर छ है। यहाँ गणेश छ। गणेश भगवान्लाई एकताल दर्शन गरेर एकताल घन्टी बजाएर यहाँबाट चाहिँ हामी जान सक्छौँ। तलबाट आउने, हात मुख धुने, गोडा धुने अनि मन्दिरतर्फ लाग्ने भनेर चाहिँ यहाँनिर एउटा लेखिएको पनि छ, रहेको पनि छ। यहाँनिर धारा छ है साथीहरू, धारा देख्न सक्नुहुन्छ। यो धाराबाट चाहिँ हामी माथि लाग्छौँ है। अब माथि लागिसकेपछि के छ कस्तो छ, यहाँनिर चाहिँ तलबाट चाहिँ ढलान गरेर उठाएको छ। त्यो माथिपट्टि चाहिँ यहाँ माथि ढलान गरिएको छ र बस्नुको लागि यहाँनिर एकदम भक्तजनहरूको लागि चाहिँ राम्रो वातावरण यस्तो बनाइएको छ। हेर्नुहोस् है साथीहरू, यस्तो विभिन्न देवी देवताहरूको मन्दिरहरू चाहिँ स्थापना गरिराखिएको छ। मैले यहाँनिर देखाइदिइरहेको छु है साथीहरू, विभिन्न देवी देवताहरू स्थापना गरिएको छ र साथै यहाँनिर घन्टी छ, एउटा ठुलो घन्टी छ। त्यो घन्टीलाई पनि हामीले बजाएर माथि जान सक्छौँ है। अब यहाँबाट चाहिँ म माथि जाँदैछु। यतापट्टि चाहिँ हाम्रो ठुलो खालको शिलामा चाहिँ एउटा जुन स्वामीको रूपमा छ, स्वामीको रूपमा चाहिँ अनि माथि पुगिसकेपछि चाहिँ हेर्नु ठुलो एउटा ढुङ्गा छ।
बाह्र विषय विषम धारा, विषयम धारा, विषयको धारामा
त्यो ढुङ्गाको पनि यो रुखसँगै टाँसिएर एउटा ठुलो ढुङ्गाले चाहिँ एउटा आड लिएर बसेको छ। यहाँ चाहिँ अब केही न केही उहाँको पनि एउटा किंवदन्ती रहिआएको छ।
यो साँखुबाट अलिकति माथि जङ्गलको बिचमा चाहिँ रहेछ। जस भाग्यले भगवान्ले जुराएर हामी आज आएका छौँ। मौसम चिसो चिसो छ जङ्गलको बिचमा। काठमाडौँको सहरमा बस्दा बस्दा चाहिँ यसो बाहिर निस्किँदाखेरि यसो फ्रेस हुने ठाउँ राम्रो लाग्यो।
अलिक बाटो कच्ची छ, धुलो रहेछ, तपाईँको पानी परेको बेला चाहिँ अलिक आउन अप्ठ्यारो रहेछ, गाह्रो रहेछ। र अहिलेको समयमा यदि आउनुहुन्छ भने तपाईँहरू एकदम फ्रेस हुनको लागि यो ठाउँ तपाईँहरूको लागि एकदम सुइटेबल हुनसक्छ, आउनुहोस् भन्न चाहन्छु।
यहाँनिर चाहिँ रहेको छ। यहाँ चाहिँ अब भजन कीर्तन गर्ने ठाउँ अघि पनि मैले भनिहालेँ। अब यहाँनिर चाहिँ अगाडि लेखिएको छ स्वागतम भनेछ, स्वागतम शुभ लाभ भनेछ। त्यहाँनिर स्वागतम शुभ लाभ। यहाँनिर चाहिँ कुठी रहेछ है। यो कुठी चाहिँ कुनै र यहाँनिर रुखहरू दाउराहरू बालेर बस्न सक्ने ठाउँ पनि रहेछ। आगो बाल्ने दाउराहरू बालेर चाहिँ आनन्द भएर बस्नुको लागि चाहिँ यहाँनिर राखेको छ। यहाँ देख्न सक्नुहुन्छ है। म बिशंखनारायण मन्दिर चाहिँ जङ्गलको बिचमा रहेको छ। साँखुदेखि लगभग 2-3 किलोमिटर हाइटमा रहेको। त्यसपछि तल लगभग 5 मिनटको बाटो भर्याङ हामी हिँड्नुपर्छ। त्यो भर्याङबाट चाहिँ माथि पुग्यौँ भने चाहिँ हामी बिशंखनारायण मन्दिरलाई पनि दर्शन गर्न सक्छौँ। साथै यहाँनिर एउटा कुटी पनि छ। यहाँ कुटी बाबाजी बस्नुहुन्छ होला सायद। यहाँ चाहिँ अहिले मैले बाबाजी सायद कसैलाई पनि देखिनँ होइन। यहाँनिर एउटा कुटी छ। यो चाहिँ एउटा ठुलो शिला छ, हेर्नुहोस् पछाडि देख्न सक्नुहुन्छ यो शिला। यो शिला चाहिँ स्वामीको रुख होला, स्वामीको रुख हो के को रूपमा चाहिँ यो अहिले यहाँनिर टाँसिएर बसेको छ। यहाँनिर चाहिँ बिशंखनारायण मन्दिरलाई हामी दर्शन गर्न सक्छौँ। र साथै यतापट्टि पनि एउटा नाचगान प्रोग्राम गर्ने खालको यहाँनिर चाहिँ एउटा भजन कीर्तन गर्ने ठाउँ होला। बर्खामा आयो यदि भने चाहिँ अलिकति गाह्रो छ, धुलो बाटो छ होइन, कच्चा छ, बन्दैछ होइन। अब हिउँदमा आउँदाखेरि त अहिले यहाँनिर खासै अब त्यस्तो चिप्लो चिप्लो परेको पनि छैन, पानी पनि परेको छैन होइन। त्यही भन्दै यहाँ हेर्नुहोस्, यहाँ पछाडिपट्टि देख्न सक्नुहुन्छ स्वामीको रूपमा ठुलो शिला छ। शिलामा चाहिँ हामी बिशंखनारायणलाई पनि दर्शन गर्छौँ। साथै यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हामी यसरी पूजा गर्न सकिन्छ है। एकदम ठुलो हाइटमा रहेको छ। अनि यहाँ चाहिँ विभिन्न देवी देवताहरूको मूर्तिहरू चाहिँ यहाँनिर स्थापना गरिएको छ। र साइडमा अगाडिपट्टि आउने बित्तिकै चाहिँ हामीले यहाँ देख्न सक्छौँ यहाँ धारा छ। धाराबाट हामी मन्दिरबाट अगाडि आउने बित्तिकै यहाँनिर चाहिँ हामीले धारामा हात खुट्टा मुख धोइसकेपछि चाहिँ हामी माथि आउन सक्छौँ है। भन्दै अहिले हामी बिशंखनारायण मन्दिरबाट अहिले बाई बाई।